सरकारले मौजुदा चिकित्सा शिक्षा अध्यादेशको मर्म विपरीत प्रतिस्थापन विधेयक ल्याएको विरोधमा 27 दिन अनसन बसेका डाक्टर गोविन्द केसी र प्रधानमन्त्री केपी ओलीबीच हिजो पहिलोपल्ट प्रत्यक्ष भेटघाट भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा ओलीले डाक्टर केसीलाई 16औं पटक अनसन बस्न नपर्ने भन्दै आश्वस्त पारेका थिए।
यसअघिका अनसनहरूमा जस्तै सहमति हुने तर कार्यान्वयन नहुने नियति यसपटक पनि दोहोरिने हो कि भन्ने आशंका डाक्टर गोविन्द केसीमा छ। सरकार र डाक्टर केसीबीच साउन 10 गते 9 बुँदे सहमति भएको थियो। कार्यान्वयनमा प्रगति नभएपछि केसीले मंगलबार पत्रकार सम्मेलन नै गरी सरकारको ध्यानाकर्षण गराएका थिए। प्रधानमन्त्री ओलीकै निमन्त्रणामा बालुवाटार पुग्दा पनि उनले सहमति कार्यान्वयनको प्रगतिबारे सोधेका थिए। जवाफमा ओलीले अर्को पटक अनसन बस्नु नपर्ने गरी काम भइरहेको भन्दै केसीलाई आश्वस्त पार्न खोजे।
अलि घुमाउरो पाराले कुरो गर्नुभयो। अब होइन, तपाईँ अब सबै कुरो भन्नुभएको छ, लिनुहोस् न, तपाईँले के हुन्छ, तपाईँ यो मात्रै होइन अरू पनि के हो यताउता सबै कुरो उहाँहरूले भन्नुभयो होइन। अनि त्यस कारणले गर्दाखेरि चाहिँ मलाई एउटा हुन्छ नि, के अरे के भन्छन्, ठोस हुन्छ नि, यो भयो यो भयो वा 2 + 2 = 4 भन्ने कुरो चाहिँ त्यो भएन हेर्नुहोस् होइन। अनि सो एनिवे अब भेटियो, कुरा भयो र हाम्रो कुरा राखियो, फेरि उहाँलाई रिमाइन्ड गराइयो।
चिकित्सा शिक्षा सुधारको माग राख्दै पटक पटक अनसन बसेका केसीले 15औं अनसन जुम्लाबाट सुरु गरेका थिए। सरकारले उनको माग पूरा गर्नुको सट्टा जुम्लाबाट जबरजस्ती काठमाडौँ ल्याएको भन्दै सार्वजनिक तहबाट विरोध भएको थियो। सरकारले अनसनको 27औं दिन केसीसँग सहमति गरेको थियो। केसीले सहमति कार्यान्वयन नभए पुनः अनसन बस्ने भन्दै बालुवाटारमै चेतावनी दिए।
काम जता कार्यान्वयन भएनन् भनेदेखि मैले अर्को कुरो के भने भनेदेखि 15चोटि बसेँ, म 16चोटि सत्याग्रह बस्न नपरोस् होइन, म पछि पर्दिनँ र मलाई विश्वास छ त्यो के अरे त्यस्तो स्थिति नआउला भन्यो भने।
केसीसँगको सहमति अनुसार चिकित्सा शिक्षा विधेयकमा संशोधन प्रस्ताव त दर्ता भएको छ, तर चिकित्सा जाँचबुझ आयोगको प्रतिवेदन अनुसार त्रिभुवन विश्वविद्यालयका उपकुलपति तीर्थ खनिया लगायत मेडिकल कलेजलाई जथाभावी सम्बन्धन बाँड्न भूमिका खेल्ने 43 जनालाई कारवाही गर्ने लगायतका सहमति कार्यान्वयन गरेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा कृपाल गौतम, काठमाडौँ।